हामीले 14 दिनसम्म अनवरत छलफल गरेर यो मस्यौदा तयार गरेका थियौँ। तयार गर्ने क्रममा हामीले छलफल पनि गरेका छौँ। म सभापतिज्यूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तर सँगैमा हामीले केही फरक मतहरू पनि अभिव्यक्त गरेका थियौँ। म पूर्ववक्ता मित्रको माननीयज्यूको एउटा शब्दलाई सापट्टि पनि लिन चाहेँ। संसद आत्मसम्मान बन्दनम भन्ने कुरा आयो, तर यो बन्नका लागि हाम्रो आचरणबाट हुने रहेछ, हाम्रो संस्कारबाट हुने रहेछ, हाम्रो सिकाइहरूबाट पनि हुने रहेछ। मैले अघि पनि यसो हेरेँ यहाँ संशोधनकर्ता माननीयज्यूहरूको, प्रतिपक्ष माननीयहरूको मात्र होइन संशोधन, सत्तापक्षकै माननीयज्यूहरूको पनि रहेछ। त्यसमा पनि 56वटा बुँदामा एकजनै माननीयज्यूको। त्यसले गर्दाखेरि सँगैमा अहिले फेरि छलफलमा भाग लिँदै गर्दाखेरि पनि हामी सबै पक्षका माननीयहरूको छलफलमा भाग लिने क्रममा पनि अहिले पनि नियम उपनियममा संशोधनका लागि आग्रह गरिराख्नु भएको छ। त्यसैले म धेरै समय नलिकन, अघि धेरै समय पनि खेर लियौँ भनेर भन्नुभएको छ। एउटै माननीयहरू आएर अनप्रोडक्टिभ कुरामा किन धेरै छलफल गर्ने भन्ने कुरा पनि यहाँ आएको छ। तर सँगैमा यो थिति बसाउने कुरा, परम्परा बसाउने कुरा, संसदको गरिमा र मर्यादालाई उच्च बनाउने कुरा, हामी यो सर्वसम्पन्न संसदमा आउँदै गर्दाखेरि भोलिका आउने पुस्ताहरूले पनि हामीलाई हेरेर कम्तीमा संसदीय अभ्यासलाई कहाँसम्म लाने भन्ने विचारमा राखेर त्यो गर्व हामीले पनि गर्न सक्यौँ भने सम्भवतः हामीलाई पनि इतिहासले सम्झनेछ। तर हडबडाहटमा छोटो समय भयो भन्दैमा, धेरै समय हामीले लियौँ भन्दैमा हडबडाहटमा तपाईँको हाम्रो गरिमामय संसदलाई नियमभन्दा बाहिर लान थाल्यौँ, नजिरभन्दा बाहिर लान थाल्यौँ, अथवा संविधानले प्रत्याभूत गरेका कुराहरूभन्दा, अधिकारभन्दा बाहिर लान थाल्यौँ भने सम्भवतः हामी पनि इतिहासमा कलङ्कित हुनेछौँ। त्यसैले गर्दाखेरि म सम्माननीय सभामुख ज्यू मार्फत विनम्रताका पूर्ण अनुरोध गर्न चाहन्छु, श्रद्धेय सभापतिज्यू, माननीय जो योभन्दा अगाडि पनि बसेर संसदीय अभ्यासलाई लोकतान्त्रिक पद्धतिबाट हेर्नु भएको छ, उहाँलाई पनि विनम्रताका पूर्ण आग्रह गर्दै कम्तीमा छोटो समयको लागि फेरि समितिमा बसेर आएका, आज उठेका थुप्रै माननीयज्यूहरूले उठाउनुभएका बुँदाहरूमा फेरि एउटा छलफल गरेर अनि यसलाई सर्वसम्मतिका साथ अगाडि बढाउँ भन्ने आग्रहका साथ मेरो भनाइलाई अन्त्य गर्न चाहे। धन्यवाद। जय नेपाल।